नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अहिले चाहिँ यहाँनिर म नानीसँग बसेर भ्लग गर्दैछु, किनकि उता मतलब उता पनि मेरो उता खाना पाक्दैछ, उता पनि भनेछ। अनि यहाँ हेमन चाहिँ आफ्नो काम गर्नु हुँदैछ। फिलहाल हाम्रो घरको गति त यस्तो छ, पानी पानी जता भाँडाकुँडा बाथान लिथिङ सुतुङ सुतुङ भएर छ हो। के भन्नु अब रुमको हालत नि यस्तो खराब छ, के भन्नु भ्याएकै छैन। है बेटा, हेर्न बाबाले के गर्दैछ, पापाले। Hello papa, what are you doing भन्दैन
Good morning everyone, सबैजनालाई सुप्रभात, गुड मर्निङ।
भन्दैन छिटो।
कल बिग्रेर बिजोग छ नि हो।
What are you doing papa भन्दैन।
main त यो प्रब्लम भयो कि नटै खुलेन क्या, त्यही भएर अब काट्नै पर्यो, उपाय भएन। नट खुल्थ्यो भनेर एकदम सजिलो हुन्थ्यो, कहिले बनाएर म ड्युटी गइसक्थेँ।
आज अलिक ढिलो जान्छ ड्युटी। मेरो छोरा त सुत्नु आँटिसक्यो हो, बिहानभरि खेलेको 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 गरेर भनिदेऊ न।
त्यो नानीले इङ्ग्लिस त सिकाउनै पर्यो, अरू केही ल्याङ्ग्वेज राम्रै आओस् के।
म त आउँछ नि अलिअलि त। Hi papa, what are you doing भन्नु न।
And putting this आरी and cutting this nut and घिसिङ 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 घिसिङ।
You doing work? आमामा यो क्या के भयो?
दुईटा नट काटिसक्यो नि त, यो लास्ट हो।
हामीले यस्तो इङ्ग्लिस सिकाएको नानीले कस्तो इङ्ग्लिस बोल्छ होला?
एउटा मिम्स हेरेको थिएँ नि मैले बिचमा, या या यस यस बस और भी तो कुछ बोलो, बोले बस तुम्हारे लिए इतना इंग्लिश काफी।
ओके ओके। हजुर र निन्द्रा सुत्नु आँट्यो। आयो भगवान्, खतरा कराए एनर्जी ड्रिङ्क हो।
चिया हेर्नु न, चिया भयो एनर्जी ड्रिङ्क थोरै पिएँ सुबह सुबह खाली पेटमा त अलिक चिया खायो भने अलिक एनर्जी आउँछ नि, बिहान बिहान त चियै हो एनर्जी ड्रिङ्क।
मलाई कस्तो उयो भइसक्यो भइसक्यो, कहिले त्यहाँ सकौँ भइसक्यो। पानी तपाईँको यो ल्याथेनदेखि सामान यत्तिकै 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 म छ्या।
यो सेटिङ गर्नु बित्तिकै म हटाइहाल्छु नि, अनि तपाईँ हेर्दै गर्नु, तपाईँभन्दा अगाडि म नआएर सटै रेडी सेडी भएर म कुदिहाल्छु।
तर त अहिले एक्लो जिउ अनि म त यता पनि उता पनि सबै हेर्नुपर्छ, त्यही भएर।
त्यो थ्री इडियटमा भन्छ नि, कहाँ से लाए इतना पैसा? पैसा क्या है, पैसा तो हाथ की मेल है, तो पहले बोलना चाहिए ना। मैं अभी कितना रगड़ रगड़ के नहा के आया साला, इतना सारा सॉरी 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 सॉरी, इतना सारा मेल मेरा निकल गया बोल के बोलता है ना।
थ्री इडियटमा के दुसरा फिल्म हो?
अरे थ्री इडियट में नाम मूवी का कर लेते हैं, अरे ये हो फिर हेरा फेरी है ना, फिर हेरा फेरी उसमें बाबू राव, बाबू राव गणपत राव आपटे।
ए भगवान्, यस्तो पारेर कहिले बिहान 7:30 बजीदेखि स्टार्ट गरेको, अहिले 9 बज्यो, 9:15 हुन आँट्यो।
टाइम त लाग्छ नि बुढी, टाइम त लाग्छ नि।
अहिले चाहिँ मेरो किचनको फिलहाल हालत यस्तो छ होइन। यहाँ चाहिँ घिरौला र आलुको सब्जी बनिँदैछ, जो पाक्नु आँटेको छ। यो लास्ट सब्जी हो। मैले दाल यहाँ झानिसकेँ, दाल यहाँ यसमा हुन्छ। यहाँनिर चाहिँ बोडी र आलुको भुजिया बनाएको छु। यहाँ चाहिँ भात छ हो। यहाँ चिया खतकिँदैछ, त्यो खत्किसक्यो। अब चाहिँ म दिन्छु, हेमालाई मात्रै दिन्छु, किनकि अहिले मेरो हात बिजी छ नि त हो। अनि दिइसकेर एउटा सुताउँछु। फिलहाल चाहिँ मेरो लुगा, मेरो रुमको गति त यस्तो छ, के गर्नु नभएपछि होइन। अब यसलाई सुताउँछु अनि भट्टाभट गर्नु थाल्छु। यहाँ चाहिँ अहिले हेमाले खाना खानु पनि भएको छ होइन। अन्त खाना चाहिँ यही हो होइन। अनि म चाहिँ हेमालाई आम काटिदिँदैछु। अहिले तक मेरो रुम यत्तिकै छ हो, मैले मिलाएकै छुइनँ, किनकि साथ खेलाउनु थालेँ मैले हो। त्यही भएर चाहिँ अब चाहिँ गर्छु। अब चाहिँ हेमन्त चाहिँ आज काममा जानु भएन ढिलो यस्तो, किनकि पुरा ढिलो भयो नि त। अहिले कति बज्यो? 10:30 भयो होइन।
10:30।
त्यही भएर चाहिँ काममा जानु भएन। अहिले चाहिँ फिलहाल त अहिले पर्सनल कामले चाहिँ कहाँ जानुभएको?
पहिला जान्छु एउटा कस्टमरकोमा, त्यसको बाद जान्छु सोरुम, त्यसको बाद जान्छु सर्भिस सेन्टरमा बाइकको सर्भिसिङको लागि।
जियोको कस्टमरलाई।
हिजो फोन गरेको थिएँ नि त, सर्भिसिङको डेट आइसक्यो आउनु भनेर।
त्यहाँदेखि चाहिँ अनि त्यहाँदेखि चाहिँ हामी जान्छु भरै भरै। अहिले भन्छु त्यो चाहिँ म चाहिँ बोला बोला नानी सुता होइन, र पनि अलि हेर्दै सुत्दै हेर्दै सुत्दै गर्दैछ हो। अब चाहिँ म फटाफट काम गर्छु। एक्लै काम गर्नुभयो भने त यो गर्नु त्यो गर्नु हुन्छ हो। यहाँ हेर्नु न घरको गति, फिलहाल किचन गति यस्तो छ।
रुनु मन लाग्छ नि हौ, घरिघरि त रुनु मन लाग्छ म त हेरेर। जति सफा गरे नि एकछिनमा यस्तै बनाइदिइहाल्छ, खोइ नजानेको कि नआएको हो कि, म त वाक्कै लागेर आउँछ बनाउँदा बनाउँदा। अब मैले त्यो गरिनँ नि, त्यो किचन र बाहिर त्यस्तै हुन्छ, त्यत्तिकै रहिरहन्छ भरे तक पनि, केही मतलब छैन अरूलाई, के भन्नु।
भर्खर आइपुग्यो क्या, आएर टी सर्ट खोलेर फटाफट पानी खायो हो। मारा चाहिँ एकदम मजाले सुतिरहेको छ। बुढीले भनेको नानी सुतेको छैन, मेरो के के काम छ छिटो आउनु भन्नु भनेर म त आएँ। आएर नानी सुतिरहेको छ, बुढी यहाँ लुगा धुनु हुँदैछ हो। है बुढी, मलाई भनेको छिटो छिटो आउनु भनेर। त्यही तपाईँको ट्रिक त राम्रै छ है बुढी।
त्यो अरू बेला एक्लै त गर्छु नि। नानी कस्तो हरियो भएको छ हौ।
होइन त्यो छोड्नु न, तपाईँले ट्रिक कति दामी छ है तपाईँको। नानीका नाम लिनु अनि बोलाउनु अनि आइहाल्छ नि मान्छे।
त्यो अब लुगा फेरेर काम सघाइदिनु न, अरू बेला एक्लै गर्नु जानु त बुढो भएको के छ।
के काम गरिदिनु, त्यही त के गरिदिनु भन्नु न।
अब भाँडा मोल भने सक्नुहुँदैन, अब
भाँडा मोल गर्नु सक्दैन अन्त के लुगा धुइदिनु
बर्तन पानी
रुम ल
रुम त सबै छ नि हाम्रो, बाहिर देख्दैन कचेरा किन?
बाहिर गर्दिनँ, फाइदै छैन गरेर के गर्नु अरे।
अनि के फाइदा छैन नगर्नु नि।
तपाईँ गर्नु त्यस्तो हो, म गर्दिनँ। जुन चाहिँ काम गरेर फाइदा छैन त्यो काम किन गर्नु पर्यो? फाइदा भनेपछि अब के भन्नु त्यो, अब अलिक सफा गर्यो फेरि नानी यस्तो छ फेरि मैला भइहाल्छ, त्यही भएर नगर्ने। अब त्यस्तो कचरा त होइन नि त, नानीले खेलेको खेलौनाहरू यताउता फ्याँकिरहेको छ, चप्पल जुत्ता यताउता फ्याँकिरहेको छ, त्यो त्यतिकै होस्, त्यो त नगर्ने, त्यो त नगर्ने हो।
गर्छु म, मलाई मन पर्दैन यस्तो घर।
तपाईँ गर्नु, तपाईँ गर्नु न। यस्तो भने रिस मात्रै आउँछ क्या, गर्ने बिग्रिने गर्ने बिग्रिने रिस मात्रै आउँछ, त्यही भएर
नानीहरूले बदमास गर्छ थाहा छैन नि, तर सुधार्ने उयो के अरे हामी त काम त गर्नु सक्छ नि त नि साइडमा त कि जहाँ खेलिरहन्छ।
हामी त सकेको छुइनँ नि त, त्यही भएर त सक्ने मान्छेले सक्दैन, हामीले सकेकै छैन।
कस्तो यो दिन त मलाई सब दिन त भएन त।
म त गर्मीले लुगा खोलिदिएको छु, तपाईँहरू इग्नोर गर्नु होला हो। के गर्नु, यस्तो खतरनाक गर्मी, यहाँ फ्यान लगाइदिएको, नानी लिएर बुढी बसिरहेको छ। म त अहिले पानीपुरीवाला भैया भएर एकदम पानीपुरी लाएर यहाँ राखिरहेको छु, बाटी लिएर बसिरहेको छ मान्छे, म बनाएर दिन्छु अनि खानुहुन्छ। म आएँ, सबैले दिन्छु, यस्तो होइन।
अहिले सिनिक्क देख्ने भयो नि।
अहिले सफा देख्दैछ एकदम। तपाईँ नि हो नि त सफा राख्ने मान्छे। एकछिनमा भइहाल्छ, एकछिनमा भयो ओसिडी अरे, एकछिनमा मैला भइहाल्छ।
ओसिडी छ मलाई, ओसिडी। यहाँ छोरा नि आज नि छोरा ओसिडी छ भन्दैन आमालाई, आमालाई ओसिडी छ। मलाई दिनभरिमा कति बोलाएको थियो बुझ्दा बुझ्दा।
आना बैठेन।
बारिश हो रहा है, बैठना क्या कहाँ बाहर बैठेंगे।
हो
हामी चाहिँ रेडी भइसक्यो होइन, हामी जानु आँटेको छौँ सबैजना परिवार मिलेर इस्कन मन्दिर होइन। अचानक प्लान भएर छ, त्यही भएर जानु आँटेको छु। यहाँ चाहिँ हाम्रो शिवराज एकदम रेडी भयो।
अहिले आधी घन्टा अगाडि सबै लालाक लुलुक भएर गर्मीले यताउता बसिरहेको थियो।
यहाँ देखिए शिवराज महाराज को ये 2 साल पुराना कपड़ा जो हम लोग का भैया दिए थे, अभी हुआ है शिवराज को। यहाँ पर भी शिवराज के कपड़ा पहन के जा रहा है। यहाँ हाम्रो बुन्टुरे है ना, केटाकेटी लिएर जानु, ऊ भर्खरै रेडी हुँदैछ कोही चाहिँ। उसका बाल बाँधे त कितना अच्छा लगा था, सब खोल दिया ना। त अब चाहिँ गाडी हामीले टोटोमा जान आँट्छौँ हामी चाहिँ होइन, किनकि बाइकमा गर्दैन सबैजना, त्यही भएर चाहिँ टोटोमा जान आँट्छु। टोटो बोलाएको छु। क्या हुआ? हाँ ज्ञानबी सब बाल खोल लिया, अभी कितना अच्छे से बांध दिया था।
फाइनली हामी त आइपुगेको छौँ इस्कन मन्दिर हो। अनि आउनु बित्तिकै उसको बदमासीगिरी स्टार्ट भयो कि आमामामामा कुदेको कुदेको छ र उसलाई पक्रिनु पर्छ। अब मैले आउनु बित्तिकै हामी हात खुट्टा धोइसक्यो हो, किनकि चाहिँ आएर धुनै पर्छ नि त, त्यही भएर अब बहिनीहरू सबैजनालाई धोइसक्यो। आज त त्यो के भन्छ रथ रात यात्रा नि के नि के हो त्यसको तयारी हुँदैछ हो जगन्नाथ भगवान्को। जय जगन्नाथ। माय के तँ एकरा पकड, हम ओकरा पकड़ै छी। जा नानी कुरा जा त, हात धुनुभयो
हाँ
ल म बोक्छु नि।
अहिले बोक्नु न, म दिन्छु तपाईँलाई।
रुचे क्या दामी छ नि फेरि। आम्मामा, यहाँ आउँदै आम्मा मन कस्तो शान्ति हुन्छ नि फेरि यहाँको लुक हेर्दै। जतिपल्ट पनि आउँदा नि यस्तो कहिले फिल हुँदैन कि यहाँ पहिला पनि आएको जस्तो, एकदम पहिला पहिल्यै फिल हुन्छ, एकदम शीतल शीतल फिल हुन्छ है बुढी। यहाँ यसको मतलब यो के भन्छ यसले, मतलब आश्रमको भित्र खुट्टा हाल्नु बित्तिकै कस्तो शान्ति फिल हुन्छ नि फेरि। बाहिरको के कहाँको के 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 केही मतलबै हुँदैन। आमा र बहिनी त अघि जाइ भन्नु अगाडि जानुभयो हो। शिवराजलाई किन बोकेको हो, किनकि चाहिँ उसले त फेरि यहाँ ए आऊ आऊ गर्दैछ मलाई, आऊ आऊ, किनकि चाहिँ उसले फेरि बदमासी गरेर पुरा यताउता कुदेछ कि, त्यही भएर।
दिदी नै भन्दैछ। हामी चाहिँ घुमिसकेन, अब चाहिँ हामी घर जानु लागि निस्किन आँट्छु। यहाँ त्यही के अरे रथयात्राको पुरा यो के अरे तयारी हुँदै रहेछ होइन, मजाको। सायद त्यो दिन पनि आउनुपर्छ होला। दामी फोटो खिच्छु भनेको खिच्नै पाएन, हेमनले फोटो खिच्नै आएन। यहाँ चाहिँ अब निस्किन आँटेको हामी।
आएर त्यहीँ चाउमिन खानु मन लागिरहेको थिएँ, तर मैले भने होस् घरमा गएर खान्छु, किनकि चाहिँ नानीले भोक लागिरहेको थियो। चाउमिन मोमो हो, अब गरम गरम यसमै हालिदिएको, क्या सानो सानोमा भाँडामा हाल्नु भनेर हो, त्यही भएर गरम गरम हालिदिएको। रुचे ले जो ले जो, हाँ इसको अलग ही बाटी में देंगे।
यसको अलग्गै दिँदैन, यसको
यसलाई त फेरि गर्नु थाल्यो। ल ल दिँदैछु दिँदैछु, एगो छोटका बाटी ले क्या। भोक लागेर त नभन्नु, एकदम बिजोग भएर बसेको। झन्न मैले अलिअलि खाएर गएको थिएँ कि, त्यही भएर म अलिक शान्ति होइन। भेज हो यो दो, यसले जो त, यसले जो त बच्चा सब बुवा सबको बेटा सबको खियाउँछु। हाँ तो हम दे रहे, तुम मेरे साथ बैठ के खाओ, मेरे साथ मामा के साथ बैठ के खाओ।
अहिले म खानासाना बनाएर बसिरहेको छु होइन। आमामामा कस्तो अघि त त्यो चाउमिन खाएर त आमामामा प्याल्याल्याल्याल्याले भएको हो। दिनमा सुत्ने बानी थियो, आज दिनमा सुत्ने नि त म होइन। अनि यस्तो उयो भएको नली नली प्याल्याले भएको एकछिन सुतेछु म, आधी घन्टा जस्तो सुतेछु। अनि त्यहाँदेखि उठेर चाहिँ खाना बनाउनु थालेको। आमामामा रिस उठेर म त अब कस्तो हुन्छ भने जिउ थाकेको हो। अनि त्यो खाना बनाउनु पर्दाखेरि कस्तो हुन्छ। अनि कहाँ पखाम पखाम भयो रिस। अनि त्यहाँदेखि चाहिँ मलाई पोखाएँ मैले। पोखाएँ भने अब छिटो घर ऊ साथीको गएको थियो नि, छिटो आउनु छिटो आउनु भनेर मैले फोन गरेँ गरेँ गरेँ, त्यही हो रिस मेरो। म पनि सुतेर नि यता फेरि नानी रुन्छ त्यस्तै, यता फेरि खाना बनाउनु परेको त्यस्तै। आमा म त मेरो जिउ चाहिँ नि जब यस्तो खालको हुन्छ नि मलाई मनै पर्दैन। मन कस्तो खालको जिउ हुन्छ भने नि अब आज कस्तो खालको अरू बेला पनि हुन्छ, कस्तो हुन्छ भने एकदम चिरचिर होइन। अनि यहाँनिर यो गरेर आउँछु, यस्तो यस्तो गरेर आएपछि मलाई अनि पुरा चिरचिर चिरचिर भएर आउँछ होइन। एकदम पुरा इरिटेट भएर आउँछ, मान्छे बोल्नु पनि रिस उठ्छ। यस्तो भएको मलाई मन नै पर्दैन। अनि आज पनि त्यस्तै भएको थियो हो। सायद त्यो चाउमिन खाएर पनि अब दिनमा नसुत्नु पाएको, अझै त्यो चाउमिन खाएको मान्छे त कस्तै भयो नि। अनि बल्ल बल्ल एक गिलास उयो के अरे ग्लुकोन डी बनाएर खाएँ हो। भ्लग पनि गरिनँ होइन रिसले। अनि त्यहाँदेखि चाहिँ एक गिलास ग्लुकोन डी बनाएर खाएँ। ग्लुकोन डी यहाँ कुनामा बसिरहेको छ नि। अनि त्यहाँदेखि चाहिँ अलिक तागत आयो। अनि त्यहाँदेखि चाहिँ सब्जी भात बनाएँ, ए भात सरी सब्जी रोटी बनाएँ भिन्डी र आलुको। अनि बाबालाई दिइसकेँ हो। अब त्यहाँ अझै नानीलाई दुध खुवाएर सुताइदिएँ, यहाँ मेरो छोरा सुतिरहेको छ हो। अनि त्यहाँदेखि चाहिँ आज चाहिँ मजा आयो, शान्ति पाएँ होइन, शान्ति भयो मन्दिर गएर। तर पुरा गलेँ नि हौ छ्या। जब हुन्छ नि त्यो एउटा डेली रुटिन यताउता भयो भने कस्तो हुँदो रहेछ। म आजकल त नि यहाँ हिमाल आफ्नो ओछ्यान लाउनु हुँदैछ
म त केही प्रब्लम, मलाई त के प्रब्लम, के भन्नु।
कस्तो ढल्किनु मलाई छैन। अब खाना खान्छु ढल्किन्छु, लुगा पनि यति पटाउनु छ यो मान्छेले पठाउँछ।
त्यही भएर म पहिला
मैले यो मान्छेलाई दिनमा पठाउनु ल बुढा यो लुगा भनेर नपठाएको छ कि तपाईँले भन्नु भएन म पठाइहाल्छु, मेरो मर्जीले पठाउँछु, अहिले एकछिन पठाउँछु भनेको थिएँ कि त्यो दिन पठाएन, अब पठाउँछ, अब पठाउँछ त अब। अनि म चाहिँ जिउ पखाल्छु अनि सुत्छु खाना खाएर।
अब त खाना खानु बसेको हो, खाना पनि पाकिसक्यो।
के खाना चाहिँ भन्नु मस्त
भात, रोटी, आलु र भिन्डीको भुजिया र उता दाल यहाँ छ, जे पनि हो।
दाल बिन्चो दाल
उहाँले त खानु थाल्यो। यो भात कसरी झऱ्यो?
लाग्यो बाँकीमा
खाना कहिले जानु पर्छ नि। म त पञ्चायत हेर्दैछु नि, पञ्चायत।
त्यहाँदेखि पञ्चायतहरू
कोही कोही मनपर्छ नि फेरि, एकदम बोरिङ बोरिङ चिज भनेको त मेरो एकदम राम्रो फेभरेटै हो। हो त, खाएर एकछिन आराम गरेर नि नुहाउँछु साँच्चीकै भनेको। यस्तो म त जिउको ब्यान्ड बजिन्छ कि राति निन्द्रा नआउँछ।
त्यो चिपचिप हुन्छ नि जिउ, चिपचिप भयो भने मनै हुँदैन।
च्या छेप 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 खाएर भेटौँ। म त भिजिसकेँ। भिजाउने मान्छेलाई त फेरि को हो को हो के भन्नु, जित्नै सकेन हौ म। सके भन्नु भए पनि म त भिजाइदिन्थेँ मजाले, तर के गर्नु,
यो मेरो भिगाएको हो क्या?
मैले के बिगाएँ तपाईँले? म आएर सोध्नु भने सोध्नै बसेको, बुढी कस्तो छ, ठिकै छ भनेर।
अँ हो त, ठिकै छ।
ऊ हेर्नु कस्तो होली खेलेको खेलेको यो मान्छेको फेरि कोही कोही बेला कस्तो बेहोरा हुन्छ नि। बिगायो मलाई, म भन्छु अहिले गएर फेरि।
जो मेरो भिगाएको हो।
कसले बिगायो तपाईँलाई? Who मैले बिगाएको छुइनँ है, मैले बिगाएको छुइनँ, मैले बिगाएको छुइनँ। अहिले एकैछिन पर्खिनु, म यो पानीको बोतल राखेर अनि लुगा चेन्ज गरेर अनि सुत्नु जान्छु, अनि भन्छु म तपाईँलाई, बताउँछु म अहिले, म भन्छु म। यस्तो पानीमा त तपाईँसँग जित्नु सक्दिनँ म अहिले नै। म
आइसक्रीम खा के आ गया हो।
आइसक्रिम खाएँ, आइसक्रिम।
पूरा मुंह में लपेट ले हाथ धोइए कर देखो।
अनि म अहिले सुत्छु र अहिले निन्द्रामा तपाईँले नि एकैछिन सपनामा गएर नि तपाईँले एकदम घाँटी पक्रेर नि एकदम पानीमा चुबुक चुबुक गरिदिन्छु नि म फेरि।
अब मोबाइल दिए तो क्या हो गया
नुहाउनुहुन्छ बुढी?
के गरौँ गरौँ भयो, म भिगिसकेँ, नुहाउनु कि ननुहाउनु भयो।
तो नहाइए ना तो क्या हो गया?
नुहाउनु मन पनि लागेको छ, तर अलिक चिसो चिसो मौसम छ, नुहाउँ भोलि बिहान नुहाउँछु।
जा सुत्ने जा। बहुत ठंड लग रहा है, बाप रे बाप। जा ये टंगे पर सुतता है, ओकरा छोड़ दिए टंगे पर की
जिउ त सिकसिक भइरहेको छ। न न, यो बहिनीले फेरि कहाँदेखि ऊ परेवा लिएर आएछ हौ,
परेवा नहीं परेवा।
परेवा त्यही परेवा लिएर आएछ। त्योदेखि घरको सबै मान्छे फेरि त्यस्तै भइरहेको छ। कपडा सुखलै वहाँ कपडा गन्दा हो जस्तै बुवा को कपडा सब ना है, वो उमर है तो वहीं रहते वो ना ना वहीं रहते कि ओकर गारंटी ना ना ओकर गारंटी ले ली।
ना कपड़ा से उनका हो नीचे वॉशिंग मशीन पर हक दे। ना ना हमरा काट लै छै, हमरा ना कटै छै।
अरे वहाँ है वहीं रहते और कि ओकर गारंटी है ना ना है।
हमरा काट बिल्ली खा
देखिए वो देख कथी गिरले नीचे देख
बौआ के पैर गिरा देलक, पकड़ले रहलो कस के गिरा देलक।
तब।